हेलो सबैजनालाई welcome छ मेरो भ्लगमा। मैले चाहिँ आज चाहिँ फेरि भ्लग ल्याउने कोसिस गर्दैछु सबैजनाको मार्फत। लाज लाग्यो। हाम्रो यहाँ एउटा सानी छोरी पनि छिन्। अनि म चाहिँ जान लागेको छु नानी लिन स्कुलसम्म। बाई। तर छाता चाहिँ ओढ्नै पर्ने हुन्छ जुनै हालमा, होइन? कति डह्रो मैले छाता लगाएको छैन, मलाई नै थाहा छैन क्या यार। म चाहिँ छाता ओढेर हिँडिसकेको छु। दिदीले बोलाउनु भएको छ र दिदीको सामान पनि हिँडेको। आज चाहिँ म तपाईँहरूलाई पुगेर देखाउँछु एकैचोटि ल। क्रस गर्नको लागि बसिरहेको छु, तर क्रस चाहिँ गर्नु पाएको छुइनँ। यताबाट नि यता नि यहाँ गएको छु। अब चाहिँ गरौँ कि भन्छु, डरै लाग्छ हौ मलाई त गाइज। म चाहिँ फाइनल्ली दिदीको घर छेउमा आइपुगिसकेँ। अनि अहिले घर जाँदै नानी पनि लिएर जानुपर्ने हुन्छ। नानीको स्कुल चाहिँ यहाँ देखिएको छ। अनि म चाहिँ अब यहाँ दिदीको घरमा आइपुगेँ। अब म दिदीको गेट खोलेर पस्दैछु। है, मलाई त छाताले नै अप्ठ्यारो गऱ्यो हौ गाइज। ओइ ए, हाम्रो दिदी चाहिँ बाहिरैपट्टि हुँदो रहेछ, आउनुहुँदैछ। मलाई परबाट निरो भन्नुहुँदैछ।
तेरो हातबाट मोबाइल कहिले छुट्दैन होइन?
यो त म भर्खर जस्ट
कति बिजी भएर भर्खर सुतेर उठेको म।
ए ए जस्ट मैले आजदेखि चाहिँ युट्युबमै भ्लग हाल्न आँटेको हो क्या नानी।
थाहा पाइनँ क्या तेरो मोबाइल। ए हो।
मिनी भ्लग पनि हाल्छु अनि फेसबुकमा मिनी भ्लग पनि हाल्छु।
के त्यस्तो धनी?
साथी हो, सबैजनाले पद्मा राईलाई फलो गरिदिनु होला अनि युट्युबमा पनि हाल्छु।
आइज। यसले त मार्यो यो भ्लगर भएर।
मलाई दिदीहरूले त्यसै भन्नुहुन्छ, भ्लगर भएर मारो भन्नुहुन्छ।
भ्लगर भएर नारी, भ्लगर भएर नारी, भ्लगर भएर।
के गर्नु दिदी, अनि केही काम छैन घरमा, केही काम छैन।
राखेको बुनु हामी चटपटे बनाउने।
काम नभएपछि त यस्तै बनायो, टाइम बितायो, अनि अरूले पनि यसो हेर्छन्, रमाइलो गर्छन् भनेर नि।
घरमै छु नि, उषा दिदीको यता किचनमा।
अनि यहाँ दिदीले चाहिँ मलाई स्पेसली मेजमान दिन आँट्नु भएको जस्तै छ च्याटपट्टि।
ए को बहिनी?
बुनु
के छ राम्रो बुनु यत्रो नानी बनाइसक नभन न, मलाई त रिस पो उठ्छ।
धेरै बज्यो।
मेरो मम्मीले फोन गर्यो भने कति गरेको यो कान्छ यहाँनिर कति यहाँ भ्याएको छैन भनेर भन्छ। आफूले आमा भनेर सम्झेर बस्ने होइन,
अँ, त्यो त सबै
आमा सम्झेर त डरै लाग्दो के त्यसरी भन्छ र अनि त्यहाँदेखि राखिदिएको।
काम गरिराख्नुहुन्छ होला नि, त्यही हो त। काम गरेको बेला त त्यही त हो नि सबैजना।
अँ मैले बाख्रामा कता पुगिसक्यो, कुखुरा कहाँ पुगिसक्यो भन्छ त अझ।
साथै यहाँ चाहिँ हाम्रो फाल्टै एक्स्ट्रा गफ हुन्छ।
आयो
आज कति महिनापछि भेट भएको है साथी र म त।
अँ धेरै भयो नि। म अस्तिदेखि सम्झिरहेको थिएँ कि त बिमारी छौ बिमारी छौ भनिरहेको थिएस् नि त, त्यही भएर क्या।
म भर्खर त निको भएको, फेरि घाँटी दुखिरहेको छ जति बेला नि छ्या उताको पैसा जति सबै खाइसकिने रहेछ।
के के काट्नु पर्ने हौ? प्याज त आँसु नै सरी
ला खुर्सानी छैन,
ल मेरो नि सुकेको मात्रै छ।
खोर्सानीले भन्नु पऱ्यो नि त, म ल्याउँथेँ नि उता
काँचो
खुर्सानी नखाएको कति
फ्रिजमा
खुर्सानी त छैन,
भयो, मलाई कब्जियत भएर कति भइसक्यो, दबाई हिजो लिएर खानु
ए त्यही भएर।
काँचो त छैन, त्यो अचार लगाएको लाउनु त।
पर्छ। अँ ल्याउनु ल्याउनु अचार लगाएको भइहाल्छ नि।
ए हुन्छ त्यसो भए।
लगाउन
ल यो त
म मगर
यहाँ दिदी र मेरो नाम चाहिँ, तपाईँ मगर, म राई।
घर पनि उतै हो त, यहाँ के अरे उता केराबारी।
कहाँ हो? केराबारी?
केराबारी हो त।
कता केराबारी?
बजार माइत बजारतिरै हो, घर त अलि माथि, सतीसालेदेखि माथि याङसिला जाने सिँढी भन्छ उतैको हो।
ए त्यतातिर हो मेरो। हजुर, कता भन्नु? अँ त्यतातिर त थाहा छ त मलाई। अँ म त्यताको चाहिँ होइन कि, मेरो बुढाहरू चाहिँ चिउरी भन्ज्याङ स्कुल पढ्नुभएको। सायद तपाईँलाई चिन्नु पनि हुन्छ होला कि।
ए खै को नि त, मेरो छोराहरूलाई चिन्छ होला
तपाईँको छोराको नामहरू?
बसन्त।
म त सायद चिन्नु पनि हुनसक्छ।
बुढा चाहिँ कहाँको हो र हौ?
मेरो केराबारीकै हो त, यता छ घरतिर।
हो कि कता कुन ठाउँ? छ घरे?
अँ
ए छ घरेको एकजना भाइ त मसँग बोलिरहेको थियो त फेसबुकमा, अहिले त खोइ बोल्नु छोड्यो,
यहाँ लगाउनु है, काट्दैन।
के हो नाम भन्नु नि?
खोइ नामै बिर्सिगयो हौ।
ए
दिदी भन्छ मान्छे।
हौ
छ घरेतिर त अनि हामी कति बाटो कति हुन्छ नि।
पानी छैन
गाई चाहिँ हेर्नुहोस् न, हाम्रो भुजै नलाई एक के अरे एक हारी भइसक्यो। अब भुजा लागेको छैन, कति हारी हुन्छ होला है दिदी? अघि मसलै धेरै भयो नि, भुजा चाहिँ यति हाल्ने होला अब।
मसलै धेरै भयो। चौचौ सबै लगाएको छ त, फुचेलाई अलिकति राखिदिनु भनेको त मैले छोरालाई त।
ल रिजनलाई बिगु विज्ञानलाई त म उताबाट लिएर गइहाल्छु नि ट्युसन,
होइन हौ, विज्ञानलाई। अँ आउँदैन त।
किनकि उसको ट्युसन लाग्छ क्या, खाजासाजा खुवाउनु।
ए उसो भए जान्छ नि।
अँ त्यही भएर
भोलिसम्म बनाउनु त्यो अचार उयो लान्छ भने
साथी हो, अब चाहिँ हामी खानाको लागि रेडी भइसकेको छौँ। हामी खान्छौँ, तपाईँहरू हेर्नुहोस्।
नभए त भोइस कभर गरिदिनुहोस् बोक्सी।
म त गर्दिनँ, यो त मेरो युट्युबमा हाल्ने भ्लग हो क्या।
यत्तिकै भगवान्।
अँ अनि यसलाई कभर गरेर पनि हाल्छु योमा, भोइस कभर गरेर। यो चाहिँ टिकटक मतलब उयोमा क्या, मिनी भ्लगमा चाहिँ फेसबुकमा हाल्ने।
ए त्यसैमा भोइस कभर गर्छेस् ल।
अनि हामीले चाहिँ अर्ग्यानिक जुस उषा दिदीले बनाउनु भएको छ, बनाएर एक वर्ष अगाडि राख्नु।
मैले बनाएको आफ्नै हातले एक वर्षको जुस।
अन्त अब खानुपर्ने अरे आज। म आजैदेखि हो क्या, के ल्याउनु?
त्यो उयो पनि ल्याउनु, पापड पनि पापड
ए आजैदेखि हो क्या मैले सुरु गरेको, कति भयो यो अफ गरेर राखेको, साँच्ची हो।
हो।
किनकि अब कस्तो अल्छी लाग्यो, अनि पैसा बल्ल बल्ल
कभर पनि राम्रो लागेको जस्तो अहिले।
मैले जस्तै लागेको छैन।
ल चेयर्स गरौँ।
बजेट जुटेपछि लाग्नु पऱ्यो नि त एकछिन त ल्याइदिए।
ल हौ चेस
के गरिस् फेरि? ल चेयर्स।
चेस।
मेरो पनि यसो गरिदिनु न,
खतरा भयो।
कस्तो खतरा हो त।
आमामा कस्तो भयो? दामी भयो।
अब चटपटे नै खानुपर्ने छ हाम्रो।
चटपटे मिठो भयो जस्तो लागेन।
खै मिठो छैन होला।
मिठो छ है, मिठो छ होला, किन होइन,
मिठो छ। हिजो इन्दिराले पक्का बनाएर स्याक मिठो बनाएनस् है भन्दै भने।
खै मिठो म त जान्दिनँ।
मिठो छ है।
के पुगेन हौ,
यो चाहिँ सिम्पलै हो,
अजिना पुगेन।
हजुर ठिकै छ। मिठो छ है।
मिठो छ है। मैले कति पछाडि खाएको नि आजै चटपटे, साँच्ची नढाँटी भनेको।
5-6 दिन भयो होला।
बहिनी चाहिँ खाइरहेको हुन्छ, म चाहिँ खान्न क्या, मलाई त्यति मन पर्दैन नि त, यही तपाईँहरू साथीहरूसँग त।
एक्लै त मन पर्दैन।
अँ
म पनि फेरि जाँड पर्दाखेरि हिजो मेनुका आएको थियो र त्यसलाई अलिकति बनाएर दिएँ, अनि चाउचाउ र अन्डा बनाइदिएको। सुस्मिताको के छ हालखबर?
ठिकै छ होइन ल। अब चाहिँ साथी म यो खाइसकेर मात्रै गफ गर्छु अनि भिडियो अन गर्छु। त्यतिन्जेलको लागि चाहिँ एकछिन बाई बाई भन्न चाहन्छु, किनकि खान पाइएन क्या।
खानु पाइएन। फोनमा
गाई जो हामीले खाइसकेका छौँ, अब सबैजना खाएर टन्ना टिन्नी भएर
टनक टिनिक भएर भुँडी यत्रो
टनाटनिक भएर
खाना किन भयो
भएर
अन्त
सबैले खायो बहिनीले त।
भुँडी यत्रो यत्रो बनाएर।
भएको छौँ। अब म पनि नानी लिएर जान्छु घर होइन। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। सब्सक्राइब पनि फलो पनि गरिदिनु होला। मेरो पेज बुक फेसबुकमा के छ भने पद्मा राई छ, त्यसमा पनि लाइक गरिदिनु होला र फलो पनि गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।